आङसान सुकीलाई जेलबाट निवासमै नजरबन्दमा सारिएको दावी। म्यानमारकी पूर्व नेत्री आङसान सुकीलाई निवासमै नजरबन्दमा सारिएको सरकारी माध्यमले जनाएका छन्। समाचार अनुसार उनी यसअघि हिरासतमा राखिएकी थिइन्। 80 वर्षीय नोबेल पुरस्कार विजेता सुकीलाई सन् 2021मा सैन्य कु मार्फत सत्ताच्युत गरिएपछि निरन्तर नियन्त्रणमा राखिएको थियो। उनलाई राजधानी नेपिडो स्थित सैनिक कारागारमा राखिएको अनुमान गरिएको थियो। सैन्य प्रमुख मिन आङ ह्लाङले जारी गरेको वक्तव्यमा सुचीको बाँकी सजाय तोकिएको निवासमै पुरा गर्न आदेश दिइएको उल्लेख गरिएको छ। उनले म्यानमारमा सैन्य कुको नेतृत्व गरेकी थिइन्। सुकी सन् 2015मा सत्तामा आएकी थिइन्, जतिबेला म्यानमारमा लोकतान्त्रिक सुधार लागू गरिएको थियो। त्यसअघि उनी लामो समयसम्म सैनिक शासन विरुद्ध लोकतन्त्र पक्षधर अभियानमा सक्रिय रहँदै आएकी थिइन् र 15 वर्षपछि बढी समय नजरबन्दमै बिताएकी थिइन्। यसैबीच सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेको एक तस्बिरमा सुकी दुईजना वर्दीधारी सुरक्षाकर्मीसँग बसेको देखिएको छ।